नमस्कार, एउटा सानो भिडियो क्लिप हेर्नुहोस् अनि त्यस पश्चात अन्य कुराहरू अगाडि बढ्नेछ।
हस्तान्तरण जरुरी छ, जरुरी छ, जरुरी छ। विशेष महाधिवेशन सफल पारौँ, सफल पारौँ, सफल पारौँ।
समर्थन गरेर नेपाली कांग्रेस एक छ, एक हुन्छ, एकताका साथ अघि बढ्छ।
अहिले देशभरिका महाधिवेशन
पवित्र काँग्रेस हामीले चाहेको होइन। एमाले कहिले कहिले 74मा राप्रपाको कमल थापासँग गठबन्धन गर्ने, अहिले आएर एमाले पार्टीसँग गठबन्धन गर्ने काँग्रेस हुनुभन्दा त नेपाली कांग्रेस शुद्ध भएर, नेपाली कांग्रेस आफ्नो खुट्टामा उभिएर, नेपाली कांग्रेस आफ्नो जमिनमा उभिएर, आफ्नो विचार र धारणामा स्पष्ट भएर अगाडि बढेको हेर्न चाहने कार्यकर्ताहरू यो मैदानमा उभिनु भएको।
वरिपरि जो नेताहरूका वरिपरि आउने, सधैँभरि घुम्ने, सधैँभरि जय नेपाल दाई, जय नेपाल भाउजू भन्ने मान्छेहरूका लागि यो सिट सुरक्षित जस्तो भयो। त्यसैले आम काङ्ग्रेसीको पार्टी हुनुपर्छ, न कि यहाँ काठमाडौँमा घुम्ने, डेरा बनाएर बस्ने, बिहान बेलुका पूजाआजा गर्ने, नेताको पूजाआजा गर्ने काङ्ग्रेस पार्टी हुनु हुँदैन भन्ने मानसिकता हो।
54% भन्दा अझ धेरै राम्रो सङ्ख्या 60% क्रस हुन्छ। आज
फाइनल्ली नेपाली कांग्रेसको विशेष महाधिवेशन हुने नै भएको छ। तामझामको साथ तयारी भएको देखिन्छ। यदि कुनै किसिमको नयाँ डेभलपमेन्ट, नयाँ माहौल, नयाँ सिनारियो खडा भएन र विशेष महाधिवेशनको पक्षधर महाधिवेशन प्रतिनिधिहरूले गद्दार गरेन भने यो महाधिवेशन कम्प्लिटली पुरा हुनेछ। आज चाहिँ मलाई एकदम खुसी लागेको कुरा के हो भन्दाखेरि नेपाली कांग्रेस नेकपा एमालेमा बुढा नेताहरूको दबदबा यतिसम्म थियो कि देशमा भइरहेको व्यथिति, उनीहरूले गरेको कुकर्मको चुइक्कसम्म पनि आवाज उठाउन नसक्ने परिस्थितिमा एमालेको त त्यसै गरी एमाले अध्यक्ष केपी ओलीलाई नै महाधिवेशनबाट अध्यक्ष चयन गर्यो, तर विरोधीहरूको चाहिँ कत्लेआम नै गर्यो। त्यहाँ विरोधीहरूले आफ्नो आवाज, जेनजी युवाहरूले राखेको आवाज सम्बोधन गराउन सकेन त्यहाँको युवा पङ्क्तिहरूले, युवा नेतृत्वहरूले। तर आज नेपाली कांग्रेसले भने चाहिँ जबरजस्त जेनजीले उठाएको माग सम्बोधन गराउनको लागि नेपाली कांग्रेसलाई पुराना बुढाखाटा नेताहरूलाई घिसारेर महाधिवेशन स्थलमा ल्याउने र नयाँ नेतृत्वले जेनजीको माग सम्बोधन गराउने र युग सुहाउँदो र समय सुहाउँदो अग्रगामी दिशामातिर जानको लागि नेपाली कांग्रेसले पहल गरेको छ। यस।